साथीहरू नमस्कार, स्वागत छ यहाँलाई 99% लोकसेवा युट्युब च्यानलमा। नायब सुब्बाको विज्ञापन आर्थिक वर्ष 2077-78 र 78-79 को द्वितीय पत्र र तृतीय पत्र अर्थात् लिखित पत्रको परीक्षा सञ्चालन हुने मिति तय भइसकेको छ। गत वर्ष प्रथम पत्र पास गरी बसेका साथीहरू यही मिति 2079 जेठ 21 गतेदेखि र यो वर्ष प्रथम पत्र दिएर केही स्थानहरूको नतिजा समेत आएको र केही स्थानको नतिजा आउन बाँकी रहेको अवस्थामा रहेका साथीहरूको 2079 असार 25 देखि परीक्षा मिति तय भइसकेको छ। यही परिवेशमा द्वितीय पत्र र तृतीय पत्रको तयारीमा जुट्नुभएका यहाँहरूलाई हाम्रो नाम जस्तै 99% जेन्युन कन्टेन्टका साथ साक्षात्कार गर्ने र यहाँहरूको मन मनमा बस्ने हाम्रो एकमात्र ध्येय रहेको छ। यदि लिखित पत्र सम्बन्धी थप अध्ययन गर्न चाहनुहुन्छ भने हाम्रो माथिको I button वा तलको डिस्क्रिप्सन बक्स अथवा च्यानलको प्लेलिस्टमा गएर नासो रिटन पेपर सर्च गरेर अहिलेसम्म बनेका भिडियोहरू त्यहाँबाट पढ्न सक्नुहुनेछ। आज हामीले डिस्कस गर्ने टपिक छ 2.3 कानुनको अर्थ र महत्व। यसमा हामी कानुन भनेको के हो, त्यसको अवधारणादेखि त्यसको अर्थ के रहन्छ र यसको विशेषता, यसका महत्त्वहरू के के रहन्छन् भन्ने कुराहरू साथसाथै कानुनका स्रोतहरूको बारेमा छोटो जानकारी समेत लिएर जुटेका छौँ। सुरु गरौँ कानुनको अर्थबाट। कानुन भनेको मानव, समाज, राष्ट्र र विश्वलाई भनेको पहिला मानिसलाई, त्यसपछि मानिस हुँदै समाज, समाज हुँदै राष्ट्र र विश्वलाई कस्तो बनाउने भन्दा शान्त, व्यवस्थित र गतिशील बनाउने संहिता कानुन हो। पहिलो स्टेटमेन्टमा हामी के बुझ्यौँ भन्दाखेरि मानवलाई, समाजलाई, राष्ट्रलाई र विश्वलाई शान्त, व्यवस्थित र गतिशील बनाउने संहिता नै कानुन हो। मानव व्यवहारलाई व्यवस्थित पार्ने मानव निर्मित संरचना नै कानुन हो। भनेको मानिसको व्यवहारलाई व्यवस्थित गर्नलाई मानिसद्वारा नै निर्माण गरिएको संरचना हो यो। स्पष्ट रूपमा भन्दाखेरि के गर्ने र के नगर्ने भन्ने सम्बन्धमा सम्प्रभु राज्यबाट जनताको नाममा जारी गरिएको आदेश नै कानुन हो। सम्प्रभु राज्यबाट भनेको यो जहिले पनि राज्यबाट लागू भएको हुन्छ। कसको लागि? जनताको लागि। के हो भन्दा यो एउटा आदेश हो। ओके, अब यसलाई चौथो बुँदामा हेरौँ। कानुनको प्रमुख विशेषता भनेको यो सबैका लागि समान हुन्छ अनि यो सबैले मान्न पर्ने बाध्यकारी हुन्छ। यसरी कानुन भनेको के हो भन्दाखेरि हामी क्लियरली भन्न सक्छौँ, यो भनेको मानव, समाज, राष्ट्र र विश्वलाई शान्त, व्यवस्थित र गतिशील बनाउने संहिता हो। त्यस्तै यो मानव निर्मित संरचना हो, मानव व्यवहारलाई व्यवस्थित गर्ने। त्यस्तै गरी के गर्ने र के नगर्ने भन्ने सम्बन्धमा सम्प्रभु राज्यबाट जनताको नाममा जारी भएको आदेश हो। अनि कानुनको प्रमुख विशेषता भनेको यो सबैका लागि समान हुन्छ र यो सबैले मान्नै पर्ने बाध्यकारी हुन्छ भनेर हामी कानुनको डेफिनेसनमा लेख्न सक्छौँ। अब त्यसै गरी कानुनको अवधारणाका कुरा गयौँ भने ल शब्द पुरानो अङ्ग्रेजी भाषा लघुबाट आएको हो, जसको अर्थ हुन्छ नियमन तथा शासन। लघु भन्ने इङ्ग्लिस वर्डबाट आएको हो। हिन्दूमा यसलाई धर्म अनि इस्लाममा हुकुम, रोमनमा जस भनेको जस्टिसको जस, अरबियन, पर्सियन र टर्किसमा कुनुन भनी बुझिन्थ्यो पहिला। अब यसर्थ कानुन शब्द चाहिँ अरेबियन शब्दबाट आएको हो, कुनुनबाट कानुन बनेको हो। कानुनी राज्यको अवधारणा भने यसरी भएको मानिन्छ। अरस्तुले व्यक्तिको शासन होइन, कानुन बमोजिम शासन हुनुपर्दछ भनेका थिए। सुरुमा अरस्तुले नै व्यक्तिको शासन होइन, कानुन बमोजिम चाहिँ शासन हुनुपर्छ कुनै पनि राज्यमा भन्ने कुरा अरस्तुले राखे। त्यस्तै सन् 1215 को म्याग्ना कार्टाले नागरिकहरू राज्यबाट नभई कानुनबाट शासित हुनुपर्दछ भन्ने उल्लेख गरेको थियो। सन् 1885मा, अत्यन्तै महत्त्वपूर्ण डेट हो यो, सन् 1885मा बेलायतका कानुनी प्राध्यापक एभी डाइसीले कानुनी राज्यको ठोस अवधारणा व्यक्त गरे। यसरी कानुनी राज्यका पिता भनेको एभी डाइसीलाई चिनिन्छ। अब यहाँनिर हेरौँ, एभी डाइसीका अनुसार कानुनी राज्यमा मुख्यतः तीनवटा विशेषताहरू हुनै पर्दछ। कानुनी राज्य भनेको के हो भन्दा एक नम्बरमा कानुनको सर्वोच्चता हुनुपर्दछ, कानुनभन्दा माथि कोही नहुने। 2 नम्बरमा कानुनको अगाडि समानता हुनुपर्दछ भनेको कानुनको समान संरक्षण सबैलाई हुन्छ। त्यस्तै 3 नम्बरमा संविधान सामान्य कानुनको परिणाम हो भनेको कानुन भनेको संसद र अदालतीय व्याख्याको उपज हो भनेर कानुनी राज्यमा हुनुपर्ने तीनवटा गुणमा कानुनको सर्वोच्चता, कानुनको अगाडि सबै समान र संविधान सामान्य कानुनको परिणाम हो भन्ने कुरा चाहिँ एबिडाइसी अनुसार रुल अफ ल अर्थात् कानुनी राज्यका प्रमुख विशेषता यिनै हुन् तीनवटा। अब हामी हेर्छौँ कानुनका तत्त्व तथा विशेषताहरू। अब कानुन स्वयंका विशेषता के के हुन् त भनेर यहाँनिर एउटा फर्मुला जस्तो याद गरौँ। आका 10 कक्षे उनी भनेर, आका 10 कक्षे उनी भनेर याद गर्न सकिन्छ। आ भनेको आधिकारिक निकायले मात्र कानुन निर्माण गर्न सक्छ। कानुन जसले पायो त्यसले निर्माण गरेर त्यो कानुन भइँदैन। मैले अहिले कुनै कानुन यो हो भनेर तपाईँलाई भने भने तपाईँ त मान्नुहुन्न त्यो कानुन, या तपाईँले भनेको तपाईँको साथीले पनि मान्दैन। त्यो भनेको आधिकारिक निकायले मात्र कानुन निर्माण गर्न सक्छ, जसले पायो त्यसले कानुन निर्माण गरेर कानुन हुँदैन। विशेषतामा पहिलो का भनेको कानुनको कार्यान्वयन हर हालतमा गर्नुपर्दछ। आकामा आ भनेको आधिकारिक निकायबाट, का भनेको हर हालतमा कार्यान्वयन गर्नुपर्दछ। अब द स बाँकी छ। द भनेको कानुन उल्लङ्घन गर्नेलाई निश्चित रूपमा दण्डित गरिनुपर्दछ। द भनेको दण्डित गरिनुपर्दछ। त्यस्तै स भनेको कानुनको अगाडि सबै समान हुन्छन्। यसरी हामीले आका दश हेऱ्यौँ। अब कक्ष र उनी बाँकी छ। क भनेको कानुन परिवर्तनशील एवं कठोर हुन्छ। कानुन परिवर्तनशील पनि हुन्छ र कठोर पनि हुन्छ। भनेको परिवर्तनशील यस अर्थमा हुन्छ कि केही वर्षपछि समाजमा चाहिए अनुसार कानुन परिवर्तनहरू हुँदै गएका हुन्छन्। जस्तै नेपालका संविधानको कुराहरू गऱ्यौँ भने पहिला राणाकालको एउटा एक किसिमको थियो, पञ्चायतमा एक किसिमको थियो, बहुदलीय प्रजातन्त्रमा फेरि अर्को कुरा आयो, बीचमा राजतन्त्रमा एउटा कुरा थियो, गणतन्त्र आइसकेपछि अर्को। यो परिवर्तनशील हुन्छ र एवं कठोर पनि हुन्छ। कानुनमा लेखेको कुरा अक्षरंश पालना हुन्छ, त्यसकारण यो कठोर हुन्छ। कानुनको अज्ञानता क्षम्य हुँदैन। क्ष भनेको एकदमै महत्त्वपूर्ण। Ignorance of law is not excused भन्छ। कानुन जानेको छैन भन्न पाइँदैन, कानुनको अज्ञानता क्षम्य हुँदैन। त्यस्तै उनी भनेको कानुन सधैँ सबैभन्दा उच्च हुन्छ, सबैभन्दा माथि कानुनको सर्वोच्चता भनेको उच्च हुन्छ। नि भनेको कानुनले समाजलाई र समाजले कानुनलाई निर्देशित गरेको हुन्छ। भनेको कानुन समाजसँग, कानुन व्यक्तिसँग जोडिएको हुन्छ, सँगै हुन्छ। समाज चेन्ज भएको हुन्छ, त्यही अनुसारको कानुन हुन्छ। अनि फेरि कानुनले पनि फेरि समाजलाई एउटा बाटोमा हिँड्न निर्देशित गरेको हुन्छ। यसरी कानुनका विशेषता भन्यौँ भने हामीले आका दश कक्षे उनी भनेर याद गर्न सक्छौँ। अब त्यसै गरी हामी कानुनको आवश्यकता तथा महत्त्व, किन कानुन आवश्यकता रहन्छ त, किन यसको महत्त्व छ भन्दा नि आ सासु अकड दलो भनेर यहाँ हेरौँ। नि आ, नि भनेको व्यक्ति तथा समाजलाई नियन्त्रण, नियमन र व्यवस्थित गर्न। कानुनको मुख्य काम त्यही हो नि, व्यक्तिलाई अनि समाजलाई, त्यस्तै गरी राष्ट्र हुँदै विश्वसम्म जान्छ, यो नियन्त्रण गर्छ, नियमन गर्छ र व्यवस्थित गर्छ। त्यस्तै गरी आ भनेको आदर्श समाजको निर्माण गर्न, नि र आ भइसक्यो। अब सासु भनेको समाज तथा देशमा शान्ति र सुव्यवस्था कायम गर्न, यो कानुनको प्रमुख भूमिका रहन्छ। सासु भनेको शान्ति र सुव्यवस्था कायम गर्न। अक भनेको नागरिकहरूलाई आफ्नो अधिकार र कर्तव्यप्रति सजग बनाउन। अब यो नागरिकको एङ्गलबाट हेर्दैछौँ। अक भनेको नागरिकहरू आफ्नो अधिकार र कर्तव्यप्रति सजग बनाउन कानुनको महत्त्व हुन्छ। त्यसै नागरिकहरूमा गर्न नहुने कुराको डर देखाउन, यो ड अकडको अ भनेको अधिकार, क भनेको कर्तव्य अनि ड भनेको डर, अ क ड, यो तिनवटा चिज एकदमै याद गरौँ। यो नागरिकलाई हुने चिज हो। नागरिकलाई अधिकार र कर्तव्यको सजग बनाउने साथसाथै डर पनि देखाउने, कसको भन्दाखेरि गर्न नहुने कुराको डर देखाउने अकड। अब द भनेको आपराधिक व्यवहारलाई दण्डित गर्न, कानुनले के गर्छ, दण्ड दिने पनि कानुनले नै हो। अनि लो भनेको लोक कल्याणकारी राज्यको अभिवृद्धि गर्न। यसरी कानुनको महत्त्व भनेको नि आ सासु अकड दलो भनेर नियन्त्रण र नियमन, आदर्श समाजको निर्माण, निआ भयो। सासु अ क ड, सासु भनेको शान्ति सुव्यवस्था, अक भनेको अधिकार र कर्तव्य जनताको, ड भनेको जनतामा डर देखाउने, दलो भनेको दण्डित गर्ने अपराधलाई र लो भनेको लोक कल्याणकारी राज्यको अभिवृद्धि गर्ने। त्यस्तै गरी अब हामी संविधान भनेको के हो भन्ने कुरामा थोरै हेर्छौँ। यहाँनिर संविधानलाई कुनै पनि मुलुकको मूल कानुन मानिन्छ। कानुनको मूल मन्त्र या मूल पाटो भनेकै त्यो देशको संविधान हो। त्यस्तै संविधानलाई मुलुकको राजनैतिक एवं कानुनी बडापत्र समेत मानिन्छ। संविधान भनेको मुलुकको राजनैतिक बडापत्र र कानुनी बडापत्र हो। संविधान राज्यको दर्शन र राज्य शक्तिको मार्गचित्र हो। राज्यको दर्शन हो संविधान भनेको, राज्य कता जाने भन्ने कुरा यसैले निर्देशित गर्छ भने राज्य शक्तिको मार्गचित्र, राज्य शक्तिमा कार्यपालिका कस्तो, व्यवस्थापिका कस्तो, न्यायपालिका कस्तो भन्ने कुरा पनि संविधानमा नै उल्लेख भएको हुन्छ। यो मुलुकको शासन प्रणाली सञ्चालन गर्ने प्रमुख एवं आधारभूत नीति हो। मुलुकको शासन व्यवस्था सञ्चालन गर्ने आधारभूत नीति नै संविधान हो। त्यस्तै गरी संविधान राज्यका अङ्गहरूबीच शक्ति पृथकीकरण एवं शक्तिको सन्तुलन र नियन्त्रण कायम गर्ने वैधानिक दस्तावेज हो। भनेको राज्यका विभिन्न अङ्गहरू हुन्छन्, ती अङ्गहरूको शक्ति पृथकीकरण गर्नुपर्ने हुन्छ। कार्यपालिकाको छुट्टै अधिकार, व्यवस्थापिकाको छुट्टै, न्यायपालिकाको छुट्टै, त्यो शक्ति पृथकीकरण र शक्तिको सन्तुलन र नियन्त्रण कायम गर्ने वैधानिक दस्तावेज पनि संविधानलाई मानिन्छ। संविधान जनताको स्वतन्त्रता, समानता र न्यायको आधारशिला पनि हो, किन भन्दा जनताका हक अधिकारका कुराहरू पनि संविधानमा उल्लेख भएका हुन्छन्। अब हामी कानुनका स्रोतहरू के के रहन्छन् भनेर सरसर्ती हेर्छौँ। प्रथा र परम्परा कानुनका स्रोतहरूमा 1 नम्बरमा छ भने 2 नम्बरमा विधायन भनेको लेजिस्लेसन, प्रमुख कानुन निर्माण गर्ने विधायिका नै विधायन हो। प्रत्यायोजित विधायन र सर्वोच्च विधायन गरेर दुईवटा हेर्छौँ। सर्वोच्च विधायकी अङ्गले निर्माण गर्ने विधायनहरू सर्वोच्च विधायन हुन्, जस्तै संविधान ऐन। त्यस्तै गरी प्रत्यायोजित भनेको सर्वोच्च विधायिकाबाट अधिकार प्रत्यायोजन भएर निर्माण हुने विधायनहरू चाहिँ प्रत्यायोजित विधायन हुन्, जस्तै नियमावलीहरू, नियमहरू। यो हामी कानुनका स्रोतहरू भन्ने च्याप्टरमा अझै डिटेलमा हेर्छौँ। त्यस्तै गरी 3 नम्बरमा नजिर भइहाले। नजिर भनेको अदालतीय व्याख्याहरू जुन योभन्दा पहिला गरिएका थिए यस्तै केसमा भने पछिल्लो केसमा पनि त्यही लागू हुन्छ, त्यही चिजलाई आधार मानिन्छ भन्ने कुराहरू नजिरमा आउँछ। त्यस्तै 4मा व्यावसायिक र प्राज्ञिक कथन अनि 5मा अन्तर्राष्ट्रिय सन्धि तथा सम्झौता। यी स्रोतहरूको विस्तृत भिडियो चाहिँ अर्को च्याप्टरमा लिएर फेरि उपस्थित हुन्छौँ। ओके, यतिन्जेल हेरेर र सुनेर साथ दिनुभयो यहाँहरूलाई धेरै धेरै धन्यवाद।